You are watching BMHD Television.
ॐ नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसूते स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने। नमस्कार। BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल ज्येष्ठ 5 गते आइतबार, तदनुसार सन् 2019 मे 19 तारिक ज्येष्ठ कृष्णपक्ष प्रतिपदा तिथि, अनुराधा नक्षत्र, परिघ योग, बालवकरण, आनन्दादि योगमा मृत्यु योग। आज चन्द्रमा वृश्चिक राशिमा यात्रा गर्दा उत्तर दिशा र पूर्व दिशाको यात्रा सफल हुनेछ। पश्चिम र दक्षिणको यात्रा नगर्नु नै राम्रो होला। आज अपराह्न 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएको हुनाले यात्रा र शुभ कर्ममा होस पुर्याउनुहोला। बिहानको समय वैदिक स्वस्ति प्रार्थना श्रवण गरेर, यहाँहरूको श्रवण गरेर हेरेर नेपालको पवित्र तीर्थस्थल देवघाट धाममा अवस्थित महेश संस्कृत गुरुकुलका बटुक विद्यार्थीहरूबाट गरिएको स्वस्ति प्रार्थना श्रवण गरौँ, हेरौँ र आनन्दमय बनौँ। दिनलाई वैदिकमय, वैदिक सत्य सनातन धर्मको मार्गमा अगाडि बढ्ने प्रेरणा मिलोस्। यो स्वस्ति प्रार्थना श्रवण गरेर।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः, सर्वगुं शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। आब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसी जायतामा राष्ट्रे राजन्यः सूर इखभ्यो दिव्याधि महारथो जायतां दोधि धेनुर्वोढा नड्वानासुः सप्तिः पुरन्धिर्जोखा जिष्णुरथेष्ठाः सभेयो युवास्य यजमानस्य वीरो जायतां निकामे निकामेन पर्जन्यो बरेखतु फलवत्यो।
पच्यन्तां योगक्षेमो नः कल्पताम्। ॐ शान्तिः शान्तिः शान्तिः।
दर्शकवृन्द, अबको प्रस्तुति उद्बोधन साधु सन्त महात्माहरूको मुखारबिन्दबाट निस्किएको जुन अमृत वाणी हो त्यसले हाम्रो जीवनलाई धेरै मलमपट्टि गर्दछ। भौतारिएको, तडपिएको, भड्किएको यो जीवात्मा अत्यन्त आतुर आकुल व्याकुल भए भनेको छ। किन भन्दा ऊ यो असार संसारमा तडपिरहेको छ। तसर्थ संसारको असारता, जीवनको वास्तविकता के हो भन्ने बोध गर्नका लागि महात्माहरूको प्रवचन श्रवण गर्नु अनिवार्य छ। अब लागौँ उद्बोधनात्मक प्रवचनतर्फ।
पहिला पहिलाको राजा महाराजाहरू सुनाउँछन्। अब अहिलेका नि राजाहरू त छन्, अर्कै नाम राखेर बसेका छन्, के के राष्ट्रपति के के पति भनेर नाम राखेर। हुन त राज्यको जो सञ्चालक उही राजा हो। पहिलाको र अहिलेकोमा थोरै फरक छ, व्यवहारमै देखिन्छ फरक। पहिलाको चाहिँ त्यो नियम विधि पद्धति अनि त्यसको व्यवस्थाभन्दा माथि भएको जस्तो देखिन्थ्यो। चाह्यो भने कहिलेकाहीँ ए यो नियम फाल्दे छोडिदियो भन्थ्यो, कहिलेकाहीँ भाङ्गे कपडा लगाएर चाहिँ भरिया बनेर हिँडेको, कहिले गाउँघरमा बुझ्न गएको, सैनिकले थाहा नै नपाएका, अत्यास पत्यास भएर पछि पछि लाग्यो, कहाँ गयो कहाँ गयो मान्छे थाहा छैन भन्दाखेरि त गाउँमा गोबर भकारो सोधिरहेको भेटिन्थ्यो, कहिले कहिले यता भेटिन्थ्यो। यस्तो कथामा सुनाउँछ नि। अब अहिले सेड्युल भनेर बस्छन् बिचरा, तिनलाई एक चिक्क गर्न दिनेवाला छैन त्यो चाहिँ पद्धति। हजुर यहाँ त पाइला टेक्नुहुन्न हजुरले भन्यो भने हो नटेक्ने मैले पाइला, हजुर यता हेर्नुहुन्न भन्यो भने हो हेर्नुहुन्न मैले पाइला। स्वतन्त्रता के भयो त यस्तो? सर्वोच्चता भनेको के हो भन्दा आफूले चाहँदा आफ्नो उपाधिलाई पनि त्याग्न सक्नु, यही हो सर्वोच्चता। आफूले इच्छा हुँदा आफ्नो सर्वोच्च मर्यादाको जो सम्मानको चाहिँ श्रेणी छ त्यसलाई पनि फाल्न सक्नु, यो हो स्वतन्त्रता। त्यो सधैँ भिरेर मात्रै रहिरह्यो भने त त्यो त स्वतन्त्रता भएन। त्यो तैँले भिर भनेर गोली देखाएको जस्तो भइहाल्यो। गोलीबाठा भिराइदिएर कसैले चाहिँ मानव गन तानेर बसेको छ टाउकोमाथि, तैँले भिरेर बस्छु बोला भने जस्तो भयो नि, बोझ भइहाल्छ नि, भारी, कहिले फालौँला जस्तो। त्यही भएर शिवको स्वतन्त्रता यही हो कि उहाँ सर्वोच्च हुनुहुन्छ, सबैभन्दा ठुलो हुनुहुन्छ, अद्वितीय हुनुहुन्छ, उहाँभन्दा दोस्रो कुनै तत्त्व छैन, सर्वसमर्थ, नित्य ज्ञानवान, यो ऊ के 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 अब विशेषण भनिसक्ने छैन, कत्रो कत्रो। भगवान्ले चाहिँ आफ्नो कति महिमा छ भन्ने कुरा आफैलाई थाहा छैन। तपाईँको महिमा कति हो भनेर गएर कसैले सोध्यो भने परमात्मालाई खै अब कति भन्ने थाहा छैन। जस्तै ठुल्ठुला व्यापारीहरूलाई कसैले झ्याप्पै गएर पत्रकारले तपाईँको सम्पत्ति कति हो भन्नुहोस् त भन्यो भने खै थाहा छैन भन्छ। ठुल्ठुलो व्यापारी, ठुल्ठुलो विश्वकै प्रतिष्ठित धनीहरूमध्ये पर्ने, 10जना धनी मध्ये पर्ने, 15जना धनीमध्ये पर्ने, त्यस्ता खालकालाई त्यो पत्रिकाले उसको हेरेर बसेको हुन्छ सम्पत्ति, उसको यो महिनामा यति पुग्यो, सेयरको उतार चढाव यति भएर सम्पत्ति यति भयो उति भयो, हेर्ने उसको कम्पनी छुट्टै, त्यसको लागि एउटा पद्धति नै बनाएर बसेको छ। त्यसैलाई गएर सोद्धा थाहा होला, झ्याप्प गएर उसलाई सोध्ने भने खै कति भयो कति थाहा हुन्न। हाम्रो अध्यक्षज्यूलाई त अलिअलि थाहा हुन्छ क्या सेयर लगानी गर्ने, सेयर घटीबढी भएको थाहा हुन्छ क्या? तपाईँकोमा सामान्य हो नि त, थाहा हुन्छ त्यति। अब साह्रै ठुलो रहेछ, अरबौँ खरबौँको रहेछ भने कति भयो कति भयो बिचरा के थाहा, कर्मचारी राखेको छ, उसैलाई गएर थाहा सोद्धा थाहा होला, मलाई थाहा छैन मेरो भनिदिन्छ। अब यहाँको यस्तो चाहिँ जाबो च्याउ उम्रे जस्ता उम्रेका छन् मान्छे, यिनलाई त आफ्नो चाहिँ सम्पत्ति आफ्नो कति छ भन्ने थाहा हुँदैन भने संसारकै अद्वितीय परमात्मा उहाँभन्दा ठुलो कोही छैन, उहाँलाई आफ्नो महिमा कसरी थाहा होला? यति नै हो मेरो महिमा भन्ने कुरो चाहिँ अत्तो पत्तो पाउन सकिँदैन।
महिमाको अन्त छैन, अनन्त हो। त्यही भएर यति भनेर कसरी टुङ्गो पार्ने, यति हो भनेर कसरी टुङ्ग्याउने, भन्न सकिन्न नि। भन्न नसक्नु, महिमाको अन्त नहुनु यही स्वभाव हो उसको। अनन्त छ, कत्रो छ, कत्रो छ। देवी त्वन्महिमावधिर्न हरिणा नापि त्वया ज्ञायते, यद्यप्येवमथापि नैव युवयोः सर्वज्ञता हीयते, यन्नास्त्येव मनज्ञताम् अनुगुणां सर्वज्ञताया विदुः व्योमां भोजमियत्तया न हि विदन् भ्रान्तोऽयमित्युच्यते। एउटा भक्त भन्छ, हे भगवती, हे भगवान, हजुरको महिमाको अन्त, हजुरको महिमा यति छ भन्ने कुरा न हजुरलाई थाहा छ न अरू देवताहरूलाई थाहा छ, कसैलाई थाहा छैन। अनि उसो भने हामी सर्वज्ञ सर्वज्ञ भन्छन् नि त, सर्वज्ञ हुने अरे अनि आफ्नो महिमाको अन्त पनि थाहा नपाउने अरे, कसरी सम्भव भयो भनेर सोध्यो। उपासकले भन्छ, हजुरको महिमाको अन्त भएको भए हजुरहरूले नजान्दाखेरि दोष लाग्थ्यो, हजुरको महिमाको अन्त नभएको हुनाले त्यो नजान्दाखेरि हजुरको चाहिँ कुनै दोष हजुरमाथि लाग्दैन। जुन चिज छँदै छैन त्यसलाई नजान्नुमा कुनै दोष मानिँदैन। जस्तै आकाशको फुल हुँदैन अनि आकाशको फुल नदेख्नुमा कुन दोष मानिन्छ त? खरायोको सिङ हुँदैन, खरायोको सिङ नदेख्नुमा के दोष हो त? छँदै छैन। त्यस्तो अनन्त अनन्त महिमा कति छ कति छ भन्ने स्वयंलाई थाहा नहुने खालको त्यस्तो अनन्त महिमा परमात्माको छ। र यो उसको स्वभाव, यो उसको चाहिँ स्वभाव हो कि उसले आफ्नो अनन्त महिमालाई पनि चाह्यो भने बिर्सिए जस्तो हुन सकोस्, त्यागेर चाहिँ सामान्य जस्तो भएर बस्न सकोस्। यही गरिरहेको छ। जीव भाव भनेको यही हो। शिवले आफ्नो शिवरूपतालाई बिर्सेर लीला गरेको समय हो नि त जीव भनेको। आफ्नो शिवरूपतालाई अलिकति बिर्सेर आफूलाई अनन्त द्वैतको रूपमा अनुभव गरेको स्वेच्छया, त्यो फेरि अर्काको इच्छाले होइन, आफ्नै इच्छाले, आफूले चाहेर खोजेर बन्न खोजेर। कयौँ मान्छेहरू गुफा घुम्न जान्छन्, एकदम साँगुरा साँगुरा ठाउँहरूमा, एकदमै जिउै लुछिन्छ कि भने जस्तो, ताछिन्छ कि भने जस्तो ठाउँमा, अनि घुमे दिनभरि, यता कोतर्यो उता कोतर्यो, यता भयो उता भयो, एकदम राति खुसी भएर घर फर्किँदा, ए आज घुमे कस्तो मजा छ न, कस्तो एकदमै साँगुरो गुफा है, धन्नै अड्केको है भन्यो हाँस्यो, धन्नै अड्केको है भन्यो हाँस्यो। त्यसमा मजा छ, आफ्नो इच्छाबाट भएपछि मजा छ। संसार पनि यस्तै हो, आफ्नो इच्छाले आफू बाँधिन खोजेर अनि केही रस ल्याउँ त संसारको द्वैतको भनेर अनि लिएको। रिसाएको रस कस्तो हुँदो रहेछ हेरौँ, मनमा इच्छा भयो। आवेगको रस कस्तो हुँदो रहेछ अनुभव, त्यो पनि हेरौँ, त्यो पनि इच्छा भयो। ईर्ष्याको डाहाको रस छ आफ्नै प्रकारको, अर्काको निन्दा चुग्ली गर्दाको आनन्द अर्कै खालको स्वाद छ त्यसको, त्यो चाहिँ खिर खाएको भन्दा मिठो छ, जन्मदिनको खिर खाएको भन्दा मिठो छ, त्यो असाध्यै मिठो छ त्यसको स्वाद। त्यस्तै मित्रहरूसँग सम्मेलन हुँदा मिल्दा त्यसको स्वाद अर्कै मिठो छ। आफ्ना प्रकारका स्वादहरू छन्, तितो पनि मिठो, पिरो पनि मिठो भने जस्तो सबै राम्रा नराम्रा सबै थरी भावहरूको आफ्ना स्वाद छन्, दुःखको आफ्नै स्वाद छ, सबै थरी। यी सबै स्वादहरूलाई ग्रहण गर्ने जब इच्छा भयो, वासना यसैलाई भनिन्छ। अनि मानव शिवले अनि रचना गर्नुभयो, आफैलाई अनन्त द्वैत रूपमा शत्रु बनाउनु भयो, मित्र बनाउनु भयो, आफन्त इष्टमित्र बन्धु बान्धव पराई, अनि यो मन मिल्दो यो नमिल्दो, यो राम्रो यो नराम्रो सुरु भयो लीला। त्यसको त अनुहारै हेर्नु नपरे हुन्थ्यो भन्छ एउटा। त्यो आएपछि त मेरो त दिमागै होसबास हुन्छ भन्छ अर्को। यही संसार चलिरहेको छ रमाइलो। अब लीला हेर्ने भावले भगवान् मस्त भएर हेरिरहनु भएको छ माथिबाट, एकदम क्या गजब चलेको। एउटा अभिनेताले चाहिँ भएकै घटना हो, तर को मान्छे हो चाहिँ भन्न मैले अहिले बिर्सेँ, कुनै अभिनेता रङ्गकर्मी रहेछ, नाटक देखाउने मान्छे। अनि त्यसले चाहिँ खलपात्रको यस्तो नाटक देखाएछ, तल दर्शक दीर्घाबाट बसेको एउटा मान्छेले जुत्ता उठाएर मजासँग हानेछ, यस्तो पनि षड्यन्त्रकारी, यस्तो फटाहा, तँलाई बस भनेर मजासँग जुत्ताले हानेछ। अनि त्यो जुत्ताले जब त्यसलाई लाग्यो, त्यो मान्छेले त्यो जुत्ता राख्यो अरे, एकदम खुसी भएर राख्यो अरे, बधाई भन्यो त्यसले, ओहो कमसेकम मेरो अभिनयले यस्तो प्रभाव त पारेछ, सत्य हो भन्ने त पारेछ मेरो अभिनयले। दर्शक दीर्घाबाट जुत्ता आयो, उसले भन्यो मलाई ताली दिएको भन्दा ठुलो भयो यो जुत्ता, मलाई ममाथि प्रहार हुनु, मलाई ताली बजाएर मेरो चाहिँ उत्साह बढाएको भन्दा मलाई ठुलो भयो, जुत्ता हानिनु, किनकि पुरै सत्य मैले चाहिँ प्रभाव पार्न सकेछु। हुन त मैले सबै यो अभिनय गरेको हो, माथि माथिबाट थोपरेको हो, रिसाएको, ईर्ष्या गरेको, षड्यन्त्र गरेको, सबै थोपरेको हो। तर थोपर थापर गरेकोले पनि यस्तो प्रभाव पारेछ, सत्य भन्ने भाव बनाएछ, क्या सफल भएँ म भनेर त्यसले राखिरह्यो अरे त्यो जुत्ता। प्रसिद्ध अभिनेताको प्रसङ्ग हो कसैको। हो यस्तो सत्य जस्तो भएको छ खुब। ओहो शत्रु भनेपछि कस्तो हुन्छ हामीलाई, अनुहारै हेर्न नपरे जस्तो हुँदैन। यसले मलाई फलाना ठाउँमा बित्नेगरी भनेको थियो, भित्र काँडो बिझेको छ मेरो मनमा, पर्ख मैले त्यसलाई मुखभरिको उत्तर दिन्छु भनेर बसेको छ। कुन बेला समय आउला र अनि पुरै चाहिँ द्वेषको पोको जति जम्मै खोलेर एकैचोटि चाहिँ मुखभरिको उत्तर दिन्छु भनेर बसे हुन्छ नि मान्छे। यो सबै हामीले आफैले कल्पना गरेर बनाएको हो, आफैले चाहेर, संसारमा जन्मिन चाहेर जन्मेको, इच्छा भएर हेरौँ रमाइलो हेरौँ भन्ने चाहनाले घुम्न आएको जस्तो आएको। यदि पुरैका पुरै यो संसार बन्धन हो भन्ने लाग्यो भने त्यसपछि फर्केर आउने अवस्था छैन। जुन बेलामा भित्रबाट यो बन्धन हो, यो बेकारको लफडामा म फँसेको भन्ने लाग्छ त्यसलाई, त्यसपछि एक पाइलो हिँड्ने अवस्था छैन, फर्केर कुनै हालतमा आउँदैन। तर भित्रबाट बन्धन हो भनेर बुझेपछि, नबुझुन्जेलसम्म आनन्द आइरहेको छ, किन फर्किनु परेको छ? मस्ती नै छ, आनन्दै छ, त्यहाँ रमाइलै छ। बन्धन हो भनेर नहुन्जेल हिँड्दा आनन्दै छ, यहाँ सबै रमाइलै छ, थाकेको छैन, द्वैतबाट थाकेको छैन, रमाइलो लिइरहेको छ, रस ल्याउन्जेल यो त मेरो इच्छा भइहाल्यो। इच्छा भएपछि त जति गरे नि पाइयो, जहाँ गए पनि पाइयो, चाहनै भएपछि। कुनै कुनै देशमा त आत्महत्या गर्न पाउने पनि अधिकारमा आइसक्यो। सायद नेपालमा त्यो नियम आएको छैन, स्विजरल्यान्डमा कहाँ आयो, एउटा प्रसिद्ध वैज्ञानिकले त्यहाँ गएर आत्महत्या गरेको खबर आएको थियो। चाहेपछि मर्न त पाइँदो रहेछ, अर्को के मर्न भन्नु त पाइयो चाहेपछि। जाबो अलिअलि बन्धनमा पर्नु, यसो उसो फस्नु के नौलो, मर्नै समेत पाइन्छ चाहेपछि। इच्छै हुन्जेल त मलाई रमाइलो लागेपछि त के फरक पर्छ त? त्यही भएर यसो विचार गर्दा यो बन्धन बन्धन भन्ने कुरा चाहिँ कसको लागि भएको हो जस्तो लाग्छ। ज्ञानीका लागि बन्धन छैन, अज्ञानीले बन्धन मानेकै छैन। जसले यो संसारको जन्म मृत्युको चक्र बन्धन हो भनेको छ उसलाई बन्धन छैन, छँदै छैन, मुक्त भइसक्यो, माथि गइसक्यो। जो यहाँ बसिरहेको छ स्वाद मानेर बसेको हो, स्वादे भएर बसेको हो, एकदमै स्वाद आएर बसेको। ऊँटलाई काँडा चपाउँदा खुब स्वाद आउँछ अरे। अब हामीले बिचरा काँडा चपायो भनेर हुन्छ? उसलाई त्यसैमा स्वाद लागेको छ त के? अर्काले हेरेर उसको दुःख भयो उसलाई भनेर हुन्छ? कुकुरलाई त्यो चाहिँ सुकेको हड्डी चपाउँदा खुब स्वाद आउँछ अरे, स्वाद आएपछि चपाइरहोस्। अर्काले हेरेर बिचरा सुकेको हड्डी चपाएको हो, छिया छिया भइसक्यो मुख, बिचरा भन्यो, बिचरा बिचरा, ऊ हेर्नेले बिचरा भनेर के गर्ने? खानेलाई त एकदम मिठो भएको छ त्यो चिज। यहाँ पनि त्यस्तै हो। यहाँ जो जन्मेका छन् उनलाई मिठो मानेर आएका हुन् कि बिचरा, ती सबै स्वाद मानेर आएका हुन्। हेरौँ फेरि एकचोटि, यो जन्ममा त राम्रोसँग भोग्न पाइएन, शरीरले साथ दिएन, परिवारको पनि त्यति भनेको जस्तो अनुकूलता मिलेन, रोगसोग लाग्यो, यस्तै उस्तै भयो, देश पनि अलिक कमै विकसित, जति सुविधा चाहे पनि यहाँ त्यति प्राप्त नहुने खालको। अर्कोचोटि चाहिँ त जमाएर सारा व्यवस्था मिलाएर आउने हो। निरोगी शरीर, अनुकूल परिवार, धन सम्पत्ति प्रचुर मात्रामा अनि एकदम सर्वसँग चाहिँ सुख भोग दिव्यसँग खाने दिव्य गर्ने हो भन्ने जस्तो मनमा भएपछि अनि आफ्नो इच्छाले आउने नै हो, तानिएर। इच्छा भएपछि के लाग्छ? त्यही भएर आइरहेको छ बारम्बार, यहीँ तानिरहेको छ संसारमा। स्वर्ग गएर पनि मन शान्त छैन, यहीँको भोगले तान्छ। स्वर्गबाट खस्यो खस्यो हामी भन्छौँ, खसेको होइन हाम फालेको, असह्य भएर हाम फालेको। जस्तै यहाँबाट कुनै एउटा सानो घर भएको मान्छे, उसको घर होस्, काहीँ घर भन्ने चिज होस् उसको, एउटै कोठाको किन नहोस्, कसैले म तँलाई हेर अमेरिकामा घुमाइदिन्छु जति समय चाहन्छस्, बेलायतमा घुमाइदिन्छु जति समय चाहन्छस्, पैसा निष्फिक्र दिन्छु, घुमेको घुमै गर, जे खा मन लाग्यो भनिदियो भने त्यो 2 महिना घुम्ला, 3 महिना घुम्ला। त्यसपछि त्यसलाई सानो त्यो टिनले बारेको छानो भएको आफ्नो एक कोठे घर सम्झना आउन थाल्छ। होइन, कहिले मेरो घर के भएको होला, कहिले जाने होला त्यहाँ लौ न भन्छ। अनि त्यो जम्मै भएभरको घुम्न र खान छोडेर बतासिँदै आउँछ एकदमै हानिएर डङडङै त्यहाँ लड्न पाए के के नहुन्थ्यो भनेर।
अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज शरीर अत्यन्त चङ्गा जस्तो बन्नेछ। आय आर्जन प्रशस्तै मात्रामा हुनेछ। साहस पराक्रम पनि बढेर जानेछ। साथीभाइहरू सहयोगी बन्नेछन्। विद्यामा सफलता मिल्ने देखिन्छ। रोगको निदान भएको महसुस तपाईलाई हुनेछ। दाम्पत्य अत्यन्त सुमधुर हुनेछ। पानीबाट जोगिनु पर्नेछ आज तपाईँ। धर्मकर्ममा मन जानेछ। गरेको कर्मप्रति तपाईलाई अत्यन्त सन्तुष्टि बढेर जानेछ। आय आर्जन पनि अझै बढोत्तरी हुँदै जानेछ। तपाईँ आज अनावश्यक खर्च गर्दा विशेष विचार गर्नुहोला। महाकालीको आराधना गर्नुहोस्, दिन अझै सफल बन्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन अत्यन्त शुभ रहेको छ। पारिवारिक जमघट अत्यन्त राम्रो हुनेछ। मनमा भएका जुन तिता मिठा भावनाहरू साटासाट गर्ने पनि देखिन्छ आजको दिन। विद्यामा त्यत्तिकै सफलता मिल्ने देखिन्छ। यात्राको अवसर पनि मिल्नेछ, तर अलिकति यात्रा गर्दा आफ्नो कुण्डली हेराएर जुराएर मात्रै गर्नुहोला। पशु चौपायाबाट राम्रै फाइदा हुने देखिन्छ। आज विशेष गरी तपाईले महालक्ष्मीको आराधना गर्नुभयो भने दिन अनुकूल बन्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज मनमा असन्तुष्टि बढेर जानेछ। ईर्ष्यात्मक भाव अत्यन्त वृद्धि हुनेछ। अरूको प्रगतिमा तपाईलाई जलन हुनेछ, जसले गर्दा तपाईको शारीरिक अलिकति थकान बढेको महसुस हुनेछ। शिर दर्द पनि बढेर जानेछ। तर दिनको अपराह्नतिर भने तपाईलाई अलिकति योग ध्यानको सहारा मिल्नेछ, जसको कारणले अलिकति मनमा सकारात्मक भावहरू बढ्नेछन्। मित्रहरू पनि बढेर जानेछन्। गरेको कामबाट आफूलाई सन्तुष्टि मिल्नेछ। आय आर्जनका प्रशस्त मार्गहरू पनि भेटिनेछन्। तपाईले आज विशेष गरी शिवजीको वैदिक मन्त्र पाठ गर्नुभयो भने दिन अत्यन्त अनुकूल बन्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन सफल मानिन्छ। विद्या राम्रो छ। रोजगारको क्षेत्र पनि सफल देखिन्छ। व्यापार व्यवसाय राम्ररी फस्टाउने देखिन्छ। तर तपाईले लेनदेनको काममा भने एकदम सचेत बन्नुपर्नेछ। यदि बिना विचार कसैलाई केही दिनुभयो भने त्यो सजिलै फर्किएर आउन चाहिँ गाह्रो पर्नेछ, अर्थात् नआउने हुन्छ।
तसर्थ तपाईले पनि विशेष गरी आज शिवजीलाई पञ्चामृत स्नान गराउनुभयो भने दिन अनुकूल तरिकाले बित्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको मानिन्छ। पशु चौपायाबाट घाटा बेहोर्नु पर्नेछ भने कृषिमा पनि मन त्यति सन्तोष हुने देखिँदैन, तर सहयोगीहरू बढेर जानेछन्। तपाईलाई व्यापार व्यवसायमा जुन सहयोग प्राप्त भइरहेको छ त्यसमा अझै वृद्धि हुनेछ। चल अचल सम्पत्ति जोड्ने योग परेको छ। सन्तानबाट राम्रै सुख मिल्नेछ। जीवन तपाईले सफल भएको अनुभूति गर्नुहुनेछ। आजको साँझ पखतिर मान सम्मानको योग पनि परेको छ। तपाईले विशेष गरी धनधान्यकी अधिष्ठात्री देवी महालक्ष्मीको आराधना अर्थात् श्री सूक्त पाठ गर्नुभयो भने दिन झनै सफल बन्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज दिन सफल मानिन्छ। व्यापार व्यवसाय फस्टाउनेछ, तर विपरीत लिङ्गीप्रतिको आकर्षणले मन बेचैन पनि बढ्नेछ। अनावश्यक खर्च नबढ्ला भन्न सकिन्न। विद्या तेजिलो रहेको छ। रोग जुन तपाईको नशा सम्बन्धी गोडा सम्बन्धी समस्या थियो त्यो पनि समाधान हुने देखिन्छ। विशेष गरी तपाईले आज विष्णु लक्ष्मीको आराधना गर्नुहोस्, अर्थात् तपाईले अझै विष्णु सहस्रनाम स्तोत्र सक्नुहुन्छ आफै पाठ गर्नुहोस्, सक्नुहुन्न सक्ने ब्राह्मणलाई बोलाएर ब्राह्मणको मुखारबिन्दबाट श्रवण गर्नुहोस्। दिन सफल बन्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन राम्रै मानिन्छ। व्यापार व्यवसाय राम्रै रहेको छ। अचल सम्पत्ति बढ्ने देखिन्छ। घर गाडीहरू जोड्ने योग पनि आइपरेको छ। आजको दिन सन्तान अत्यन्त असल बाटोमा लागेको तपाईलाई महसुस हुनेछ। इष्टमित्र बन्धुबान्धवहरू पनि तपाईबाट अत्यन्त प्रभावित बन्नेछन्, तपाईको प्रशंसा गरिरहनेछन्। तर तपाईको मनमा अलिकति असन्तुष्टि अझै बढिरहन सक्छ। तसर्थ तपाईले आज विशेष गरी उमा महेश्वरको आराधना गर्नुभयो भने दिन अत्यन्त सफल तरिकाले व्यतीत हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज अलिकति रिस बढ्ने देखिन्छ। बोलीमा अलिकति बढ्ता रुखोपन आउनाले सहयोगीहरू टाढिनेछन्। तपाईलाई विश्वास गरेकाहरू पनि अलिकति पर पर पर्नेछन्। तसर्थ तपाईको बोली जस्तोसुकै खरो भए तापनि मन नरम छ भन्ने कुरा बुझ्नको लागि तपाईले त्यही तरिकाले व्यवहारहरू गरिदिनु पर्नेछ। आफ्नो विद्याको प्रभाव सबैमा पर्ने देखिन्छ। आय आर्जनका बाटाहरू पनि प्रशस्त मात्रामा भेटिनेछन्। गणेशजीको उपासना गर्नुहोस्, तपाईको दिन राम्रो बन्ने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन सफल मानिन्छ, किनभने सन्तान पक्ष अत्यन्त उत्तम रहेको छ। विद्या पक्ष पनि अत्यन्त सफल रहेको देखिन्छ आजको दिन तपाईलाई। साथसाथै तपाईले सहयोग गर्नेहरू पनि प्रशस्त मात्रामा बढेर जानेछन्। डुबेको लगानी पनि उठ्ने, राम्रै फाइदामा पुग्ने देखिन्छ आज तपाईको। तपाईले अलिकति स्वास्थ्यमा भने विशेष हेरचाह गर्नुपर्नेछ। जे पाए त्यही भोजन नगर्नुहोला, नत्र पेटको समस्या बल्झने देखिन्छ। आज अपराह्नतिर तपाईलाई अलिकति स्वास्थ्यमा केही गडबडी भएको महसुस हुनेछ। तसर्थ तपाईले आज आफ्नो कुलदेवताको पूजा अर्चना गर्नुभयो भने दिन अनुकूल बन्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज बोली तपाईको अत्यन्त प्रभावकारी हुने देखिन्छ। नेत्र पीडा बढेर जाला, दन्त पीडा पनि त्यत्तिकै बढ्ने देखिन्छ। तर तपाईले जे गर्नुहुन्छ, जे बोल्नुहुन्छ त्यही गर्ने, भनेर तपाईलाई सबैले सम्मान गर्नेछन्। इज्जत प्रतिष्ठा तपाईको बढेर जानेछ। विशेष कुनै समूहको चाहिँ तपाई विशेष प्रमुख बन्ने पनि देखिन्छ। साथसाथै वैदेशिक अवसरको पनि योग आएको छ। तपाई यात्रा गर्दा भने विशेष गरी पीत पहेँलो खालको वस्त्र लगाएर मात्र यात्रा गर्नुहोस्, तपाईको दिन सफल बन्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि नयाँ कामकाजको अवसर प्रशस्त मात्रामा भेटिनेछ, तर आँट साहस पराक्रम नहुनाले तपाई अलिकति पछि पनि पर्ने देखिन्छ। तपाई अलिकति दैवी प्राकृतिक विपत्तिको सामना पनि तपाईले गर्नुपर्नेछ। आफ्नो विशेष गरी मान्ने गरेको नाग देवतालाई मान्नुहोला। तपाई त्यो गर्नुभयो भने तपाईको दिन अनुकूल बन्ने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्त सफल बन्ने देखिन्छ। यात्रा फलदायी छ। व्यापार व्यवसायबाट पनि तपाईलाई यथेष्ट मात्रामा सन्तुष्टि मिलेको अनुभूति हुनेछ। पढाइको क्षेत्र पनि तपाईको राम्रो रहेको छ। अध्यापन क्षेत्र पनि तपाईको लागि अत्यन्त सफल बनेको देखिन्छ। खानपानमा अलिकति होस पुर्याउनु पर्ला, शिर पीडाको योग परेको छ। साथसाथै तपाईले आफ्नो मान्ने गरेको जुन इष्ट देवी देवता हो उसलाई धूपबत्ती अर्थात् पूजा अर्चना गरिदिनुहोस्, दिन सफल बन्नेछ। कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागेको छ? केही सल्लाह सुझाव छ भने हामीलाई तलको नम्बरमा पठाउन सक्नुहुनेछ, खबर गर्न सक्नुहुनेछ। र यहाँहरूलाई केही विशेष जन्मकुण्डली सम्बन्धी आफ्नो भूत भविष्य र वर्तमानको केही ज्ञान लिनु छ र म केमा सफल हुन्छु, के गर्दा मलाई सन्तुष्टि मिल्नेछ र म के को लागि जन्मिएको हुँ भन्ने साँच्चैकै ज्ञान गर्नु छ भने सम्पर्क गर्नुहोस्। तल स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र त्यसबाट तपाईले उपयुक्त सल्लाह सुझाव प्राप्त गरेर जीवनलाई शानदार र अत्यन्त सुखमय बनाउन सक्नुहुनेछ। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्, मङ्गल होस्, कल्याण होस्।
हे जगदीश्वरी, हे करुणामयी, हे भुवनेश्वरी, जय जय बगलामुखी माता, जय जय बगलामुखी माता। हे जगदीश्वरी, हे करुणामयी, हे भुवनेश्वरी, जय जय बगलामुखी माता, जय जय बगलामुखी माता, हे जगदीश्वरी। सुनको सिंहासनमा बस्ने शोभित छन् तिन आँखा, सुनको सिंहासनमा बस्ने शोभित छन् तिन आँखा, धारण गर्ने वस्त्र पहेँलो सबकी सुख की दाता, धारण गर्ने वस्त्र पहेँलो सबकी सुख की दाता, हे जगदीश्वरी। तिमी नै गर्छौ सृष्टि जगतको, तिमी नै तिमी नै गर्छौ सृष्टि जगतको, तिमी नै सबकी दाता। नाश गरिकन शत्रु सबैको भक्तहरूको वरदाता। नाश गरिकन शत्रु सबैको भक्तहरूको वरदाता। हे जगदीश्वरी, हे करुणामयी, हे भुवनेश्वरी, जय जय बगलामुखी माता, जय जय बगलामुखी माता, जय जय बगलामुखी माता, जय जय बगलामुखी माता।
You are watching BM HD Television.